है गाइजहरू, उहाँहरू एकदम डराउनु हो, म चाहिँ डराउँदिनँ है।
अभी मजा आएगा ना भिडू।
म त यसरी समात्दिने हो है, यसरी। ल ह्यान्डसेक गर भाइ, ह्यान्डसेक गर। Bye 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 bye, ल बाई बाई। माउहरू पनि छन् र बच्चाहरू पनि छन् है। हामी अहिले बाघखोर आएका छौँ, हामी तिनजना। र यो बाघखोरको गेट हेर्न सक्नुहुन्छ। यसभित्र म प्रवेश गर्दैछु र तपाईँलाई देखाउँदैछु के के छ यहाँ। हाम्रो सरहरू हाई गरिदिनुहोस् त।
हाई।
एकदम शीतल छ ठाउँ। अब हामी यस्तो गर्मी छल्नको लागि अहिले नदीको छेउ अनि स्वच्छ हावा, चिसो हावाको लागि हामी गर्मी छल्न यहाँ आएको छौँ। वन्यजन्तु पार्क अमलटारी मध्यवर्ती सामुदायिक होमस्टे भनेर यो साइडमा पनि हेर्न सक्नुहुन्छ। यो सबै होमस्टेहरू हो। तपाईँहरू भिजिट गर्दाखेरि आउन सक्नुहुन्छ है, यहाँ स्टे पनि गर्न सक्नुहुन्छ। र यही हो हाम्रो बाघखोर। एकदम चिया सुविधा डेली छ यहाँ।
डेली हुन्छ लगभग।
र तपाईँहरूले म अब भित्र छिर्दैछु र देखाउँदैछु यहाँ के के छ भनेर। अहिले एकदम सफा छ यहाँ, फोहोरहरू देख्नुहुन्न यहाँ, कतै कतै पनि फोहोर छैन। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ बाघको स्ट्याचु है। यो चाहिँ यति ठुलो चाहिँ बाघ हुँदैन है। अनि हाम्रो चाहिँ यो के भन्छ यसलाई, हरिण हिर्जो है। हेर्न सक्नुहुन्छ, एकदमै भुइँ ठाउँ चाहिँ एकदम राम्रो छ। अब यो चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ स्ट्याचु है हाम्रो गोहीको। के यसलाई गोही भन्छ, के भन्छ? होइन, गोरिला के अर्को के के नाम हुन्छ नि। अनि देख्न सक्नुहुन्छ, यो पुरै एकदम सफा छ।
यो चाहिँ
र यो नदी, हाम्रो नदी छेउमै नदी छ, एकदम मस्त चिसो हावा आउँछ। र तपाईँहरूलाई यो ठुलो हात्ती पनि देखाउँदैछु, यहाँ हेर्न सक्नुहुन्छ। यदि तपाईँहरू हाम्रो काउसतीको हुनुहुन्छ भने, यदि यो ठाउँ घुम्नु भएको छैन भने यो ठाउँमा आउन सक्नुहुन्छ। एकदम राम्रो ठाउँ छ यो। मुड फ्रेसको लागि, स्वच्छ चिसो हावाको लागि यहाँ आउन सक्नुहुन्छ। यहाँ यतातिर एकैछिनपछि हात्तीहरू पनि आउँछ। त्यो हात्ती हामी देखाउनेछौँ। अहिले हात्तीहरू आएपछि तपाईँहरूलाई देखाउनेछौँ। ल, अहिलेको भ्लगलाई यो बाटो हिँड्छ कि कसरी?
यहीँ आउँछ।
अहिले साँझतिर हिँडिरहेको छ नि। ल गाइजहरू, आजको भ्लग यति नै। यतातिर हेर्न सक्नुहुन्छ, बादल कालै भएर आइरहेको छ।
ला, पानी चाहिँ पर्ने।
सायद पानी आउँछ होला। पानी आयो भने त पानीमा नुहाउँछु म, स्योर 100% नुहाउँछु। र भ्लगमा पनि समाप्त गर्नेछु। हँ? त्यहाँ बस्ने हो, त्यो बस्ने ठाउँै त्यही हो त।
त्यही हो।
बस्ने ठाउँै त्यही हो। ल गाइजहरू, अब हामी जाँदैछौँ। यसो हामी खरको छानो मुनि बसेर चिसो हावा खाँदै केही खाजाहरू खानेछौँ।
ल, यहाँ देख्न सक्नुहुन्छ, दुईजना आइसक्नुभयो। म तपाईँलाई भिडियोमा चाहिँ देखाउने छु।
ल। ल, यहाँ के लेखेको छ? Amaltari buffer zone community homestay village Kauswathi 15 Baghkhor भनेर लेखेको छ है गाइजहरू। यो तपाईँलाई म नदी देखाउँदैछु। नदी यो हाम्रो, चिसो हावा आउँछ। ल हेर्नुहोस् है, घाम गइसक्यो र बादल हेर्नुहोस्। यति यति मौसम चाहिँ पुरै चेन्ज भइसक्यो। अब केही बेरमा पानी पर्न बेर छैन। जे होस्, एकदम एकदम गर्मी छ र गर्मीले गर्दा पानी नि आउन बेर छैन। अब हामी खाजाको लागि जाँदैछौँ गाइजहरू। ल, यो हाम्रो प्रकृति खाजा घर हो यो, हेर्न सक्नुहुन्छ। अब हामी यता तिर्दैछौँ है। यो हेर्न सक्नुहुन्छ, यस्तो राम्रो छ। यता हाम्रो दाईहरू मस्त काम गर्दै। यो दाई, के छ हाल खबर? ठिक छ नि?
घामले मार्छ क्या।
ल, शीतल गरेको छ है, मौसमले साथ दिएको छ। ल, हामी चाहिँ अब यहाँ बस्नेछौँ।
यहाँ बसिने भयो, यता बसिने भयो, हामी यता कता बस्ने? ल यही हो साथीहरू, तपाईँहरू कोही आउनु भएको छैन भने यहाँ आउन सक्नुहुन्छ है। अहिले त ओहो शीतल गरिसक्यो अहिले।
मक्क कता? ल हामी यता अब अगाडि बस्ने कुरा भयो। हामी यहाँ अगाडि बस्नेछौँ। यहाँ तरकारीहरू पनि लगाएका छन्, हामी भन्न सक्छौँ।
हामी अब यहीँ बस्ने कुरा भयो। अब यो भिडियोलाई म यहीँ स्टप गर्दैछु। ल है गाइजहरू, आज हाम्रो यो शरीरलाई चिसो बनाउने माध्यम भनेको यही मात्रै हो है।
तिमीलाई त त्यो चिपो लक्षण हो भनेर मैले फेरि भन्नु सक्दिनँ खाना मैले थाहा त बेकार शब्द हो के चिज निस्क्यो होला भन्ने।
पानी परिरहेको अवस्था छ है गाइजहरू।
ओका पौवा।
बसेर मिलेन, उठेर खानु पर्ने फट्या। ल है गाइजहरू, हामी हेर्न सक्छौँ यहाँ माउहरू पनि छन् र बच्चाहरू पनि छन् है, हेर्न सक्नुहुन्छ।
कति पाँचवटा हात्ती छ, एउटा हात्ती चाहिँ उता
पानीमा छ। हामी त्यसैमा गएर फोटोसोटो खिचाउनेछौँ। ल है गाइजहरू, यहाँ पछाडि हेर्न सक्नुहुन्छ हात्ती, दुई दुईटा हात्ती आउँदैछ। फोटो खिचाउने भयो। हामी अब फोटो खिचाउनेछौँ। है गाइजहरू, उहाँहरू एकदम डराउनु हो, म चाहिँ डराउँदिनँ है। म त यसरी समातिदिने हो है, यसरी। ल ह्यान्डसेक गर भाइ, ह्यान्डसेक गर, ह्यान्डसेक गर त। ल ह्यान्डसेक गर्दैन ल।
के हो नि यसको?
मेरो प्यारो राजालाई।
कञ्चन कली?
कञ्चन कली, कञ्चन कली हो, कञ्चन। ए कञ्चन, ल हाम्रो कञ्चन कली र एकदम ब्युटिफुल। ल जानु है कञ्चन कली, ल ल bye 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 bye, ल बाई बाई है, बाई बाई। ल आइसके। अब यो दुईवटा हात्ती जाँदैछन् है। हेर्न सक्नुहुन्छ, आउनुहोस् त यता सरहरू ब्याकग्राउन्डमा। ल बस्न पाउँछ दाइ, बस्न पाउँछ? त्यही हो। ल ल ल ल, कति दिने हो?
अब सोसी।
ल हाई गरिदिनुहोस् त।
कुन यो बोल्ने बदल गरेर नबोल्ने घर घर हेर्छ।
ओहो माछा कति ठुल्ठुलो माछा हो।
होइन, तपाईँले यहाँ त्यहाँ होटलमा अलि पानी।
खतरा माछा रहेछ नि है।
गाइज, हामी अब जाँदैछौँ आफ्नो गन्तव्य स्थानतर्फ। हामी हाम्रो आजको दिन हाम्रो यही बाघखोरमा गएको छ, हाम्रो सकिएको छ। आजको दिन चाहिँ एकदम मेमोरेबल दिनको रूपमा चाहिँ हामी त्यस भिडियोमा क्लिपमा कैद गर्दैछौँ। हामी यो हेर्न सक्छौँ साइडमा यो होमस्टे, साँझ पनि परिसकेको छ अनि यता लाइट पनि बलिसकेको छ है। अनि होमस्टे यहाँ धेरै छ होमस्टेहरू, ओकदेखि द्वीपसम्म छ होमस्टेहरू है गाइजहरू। ल सबैले बाई बाई, ल बाई बाई भन्नु नि त, ल बाई बाई सबैले।